के भन्नुभयो बडा? अब अहिले पनि यस उमेरमा पनि यो यसरी बडाले आरू साँधेर खानुहुँदै रहेछ। अनि हाम्रो 100 वर्ष पुग्नु भएको बडा हुनुहुन्छ। बडाको नाम अब पूजनीय चन्द्रलाल काफ्ले हुनुहुन्छ। हाम्रो बडा लिङ्के ठेकाबुङमा हुनुहुन्छ। अब उहिले त तोक्ची भन्थे, अहिले तोक्ची भन्दैनन् हाम्रो यहाँनिर पाकिम जिल्लामा।
अब हामी तीन भाइ थियौँ, म माइलाको छोरो, साइलाको छोरो, काइलाको छोरो।
हजुर।
हामी तीन भाइ थियौँ, एकै ठाउँ एउटै थालमा भात खान्थ्यौँ, एउटै गाउँमा थियौँ, एउटै स्कुल जान्थ्यौँ।
हजुर।
उनीहरू गए।
हजुर।
छैनन्।
उँभो गए।
गए।
बडाले कतिवटा मन्त्रहरू धेरै कुराहरू जान्नु भएको छ नि हो। हाम्रो बडाको त हाम्रो लागि त के के जाति फुकफाक गर्ने ओर्ने बडा त हाम्रो लागि त के हो के हो। अब उहिले दाँतको त किरा बडाले त दुनियाँको सिक्किमभरिका मान्छेको, यहाँदेखि बाहिरका मान्छेको पनि झार्नु भएको।
सुन्दैन।
हेर, यस उमेरमा बडा र म बसेर यी आरू साँधेको खाँदैछौँ। यी बडा पनि बटुकोमा हालेर खानुहुँदैछ मजाले, दाँत त छैन र भए पनि खानुहुँदैछ। र एउटा रमाइलो कुरा हो, यी हाम्रो एकजना हाम्रो अब हाम्रो लागि भनेको त भगवान् स्वरूप बाबा हुनुहुन्छ। र आज जन्माष्टमीको दिन म यहाँनिर लिङ्केमा घरमा आएको थिएँ र यसरी बडासँग भेटघाट भयो, साह्रो रमाइलो। यहाँ कान्छो भाइले यहाँ आरू सारूको तासेर ठिक्क पारिदियो र भाइले बाबालाई राम्ररी सेवा गरिरहेछ।
म तिन भाइमा माथिल्लो म।
हजुर।
त्यहाँदेखि मुनिको काइलो बाबुको छोरा।
ए हजुर।
अनि त्यहाँदेखि मुनिको साइला बाबुको छोरा।
ए
हामी एकै वर्षका।
हजुर।
म असारको, उनीहरू असोज कार्तिकका।
असोज कार्तिक। ए उहिले त छोराछोरी उत्ति नै जति हुन्थ्यो नि त है, पुरै बडाले त गोठमै जिन्दगी बिताउनु भयो है, गोठै पालेर भैँसी नै पालेर। जे होस् आज साह्रै रमाइलो भयो, यसरी आरू साँधेर खान पाइयो। त्यही पनि मेरो
यो छुट्टीको दिन नि, अरू बेला त यो त चबाउने
राम्रो राम्रो तिथिको दिन हजुरबाको आज
आज हाम्रो हजुरबाको तिथि आउँदैछ भोलि।
हजुरबाको तिथि पनि आउँदैछ। हजुरबाको तिथि अरे नि त है,
पर्सि।
पर्सि। हजुरबा भनेको चाहिँ यहाँ बडा 100 पुग्नुभयो, बडाको बाबा, बाबाको तिथि। बडाको हजुरबाको नाम मोतीखर काफ्ले, माइला काफ्ले बा हुनुहुन्थ्यो। उहाँ बाको जेठो छोरो हुनुहुन्छ यहाँ। र यहाँ मैले आज बडाको सानो खालको एउटा समयलाई कैद गर्ने मैले प्रयास गरेको छु। र मेरो बडाको सुस्वास्थ्य दीर्घायुको कामनासहित म आजको यो सानो मेरो भिडियो यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद छ बडालाई यसरी मलाई समय दिनुभएकोमा।